सानो लापरवाहीले पनि ठूला ठूला सवारी दुर्घटना भएको हामीले देखेका र भोगेका छौँ। सानो सानो असावधानीले सडकमा हिँड्दा र सवारी चलाउँदा दुर्घटना हुने गरेका छन्। ट्राफिक प्रहरी, पैदल यात्री र सवारी चालकले ट्राफिक नियम पालना नगर्ने, सडकको अवस्था कमजोर र अनुशासनको कमी जस्ता कुराले दुर्घटना बढेको बताउँछ। यसैमाथि जेनजी आन्दोलनपछि प्रहरी परिचालन कमजोर बन्दा पनि सवारी दुर्घटना बढेको छ। दुर्घटना मात्र बढेको छैन, मृतकको संख्या पनि बढेको छ। यस वर्षको असोजमा 45 जना र कार्तिकमा 68 जनाको मृत्यु भएको छ। जबकि गत वर्ष असोज महिनामा भएको दुर्घटनामा 35 र कार्तिक महिनामा 60 जनाको मृत्यु भएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय लुम्बिनी प्रदेशका प्रमुख प्रहरी उपरीक्षक मित्रबन्धु शर्माले बताउनु भएको छ।
हामी अघिल्लो आर्थिक वर्ष जुन जेनजी आन्दोलन भन्नु पूर्वका अवस्था र अहिलेको अवस्था, सवारी दुर्घटनाको अवस्था कस्तो छ भनेर अलिकति एनालाइसिस गरेर डेटाबेसमा हेऱ्यौँ भने पछाडि अघिल्लो वर्षको तुलनामा जेनजी आन्दोलन पश्चात यस वर्ष दुर्घटनाहरू बढेको छ र घाइतेको सङ्ख्या पनि बढेको छ। एक्जाम्पलको रूपमा भन्नुपर्दा पोहोर सालको असोज कार्तिकका महिनाको कुरा गर्नुपर्दाखेरि चाहिँ असोज महिनामा मात्रै कुरा गर्नुपर्दाखेरि 35वटा मानिसको मृत्यु भएको थियो भने चाहिँ यस वर्षको असोजमा 44 पुग्यो। अघिल्लो कार्तिकमा 60 थियो भने यो वर्ष 68 पुग्यो। यसै गरी मङ्सिरमा त्यस्तै छ, पुसमा त्यस्तै छ। यसरी दुर्घटनाबाट मान्छेको मृत्यु त बढेको छ, सँगसँगै घाइते हुनेको सङ्ख्या पनि त्यसै गरी बढेको छ। अब यसरी दुर्घटना बढ्नुमा विभिन्न कारणहरू छन्। सडकको कारण होला, व्यक्ति आफूमा होला, सवारी साधनको कारण होला, ट्राफिक नियम उल्लङ्घन गरेर सवारी साधन चलाउने अवस्थाको कारणले होला, लगायतका विभिन्न कारणहरू यसमा जोडिरहेका हुन्छौँ। र यसलाई न्यूनीकरण गर्नको लागि ट्राफिक प्रहरी महत्त्वपूर्ण स्टेक होल्डर त हो, सँगसँगै अन्य सरकारवाला निकायहरू र स्वयं सवारी चालक ट्राफिक जसले चाहिँ सडक प्रयोग गर्छ ऊ पनि उत्तिकै जिम्मेवार रहन्छ।
सवारी दुर्घटना कम गर्ने हो भने सवारी चालक सबैभन्दा धेरै अनुशासित हुनुपर्छ। यससँगै ट्राफिक नियमको पालना, तीव्र गति नियन्त्रण, मादक पदार्थ सेवन निषेध र सडक सुरक्षा सचेतना अभियानले दुर्घटना कम हुन्छ। यसले ठूलो जनधनको क्षति पनि कम गर्न सकिने प्रहरीको भनाइ छ। यसका लागि ट्राफिक सङ्केत, जेब्रा क्रसिङ र सुरक्षित सडक संस्कारको विकासमा जोड दिन आवश्यक रहेको प्रहरीको सुझाव छ।
ट्राफिक प्रयोगकर्ता स्वयं जो हो त्यो अत्यन्त संवेदनशील हुनुपर्छ, अत्यन्त सचेत हुनुपर्छ भन्ने हाम्रो विशेष अनुरोध छ। किनकि भित्री सडक खण्डहरूमा हाम्रो एक्सेस हुँदैन, हामी नजाउँला, हामी नपुगेको अवस्थाहरू होला। त्यो बेलामा चाहिँ अनुशासित भएर ट्राफिक नियमलाई पालना गरेर होसियारी साथ सवारी साधन चलाइदियो भने पछाडि चाहिँ दुर्घटना अवश्य पनि न्यूनीकरण हुन्छ, घट्छ। आफ्नो जीवन मूल्यवान जीवन हो भन्ने हिसाबले ख्याल गरेर अभिभावकदेखि लिएर सडक प्रयोगकर्ता जो जो हुनुहुन्छ सबैले यस्तो कुरा चाहिँ चिन्ताको रूपमा लिएर सडक प्रयोग गरिदिनु भयो भने पछाडि चाहिँ निश्चय पनि दुर्घटनाहरू कम हुनेछन् भन्ने हामीले आङ्कलन गरेका छौँ। र सँगसँगै हामीले
सवारी दुर्घटना कम गर्न ट्राफिक सचेतना र नियम उल्लङ्घन गर्नेमाथि कारवाही गर्नुपर्छ। ट्राफिक प्रहरीले सामाजिक सङ्घ संस्थासँग सहकार्य गरी सडक व्यवस्थापनमा ध्यान दिनुपर्छ। बुटोल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटोल।